नातिको उद्धारमा सहयोग गरिदिन भन्दै भावुक भइन् बिनोद रानाभाटकी हजुरआमा।
दिदीबहिनी दाजुभाइ सबैलाई नमस्कार। मेरो नातिलाई सबैले सहयोग गरिदिनु होला। के गर्ने, त्यतैमा फस्यो, सबैले सहयोग गरिदिनु होला। नेपालीकै छोरो हो, नेपालीलाई जसरी नै सहयोग गरेर उद्धार गरिदिनु होला। के भन्ने बाबु, त्यति हो।
हातमुख जोड्नै धौधौ छ, कसरी जुटाउने 6 महिनामा 80 लाख रुपैयाँ।
दिदीबहिनी दाजुभाइ सबै मिलेर मेरो छोरालाई उद्धार गर्न पर्यो। अब हाम्रो केही छैन, हामी कुटो कोदालो गरेर खाने मान्छे हो। जसरी नै मेरो छोरालाई सबैले सहयोग गर्न पर्यो। हामीसँग जम्मा अब 6 महिना बाँकी छ, हामीसँग अब त्यत्रो रकम पनि छैन। सबैले मिलेर हामीलाई सहयोग गर्न पर्यो।
कलिलै उमेरमा कसलाई रहर हुन्छ र विदेशमा गएर पसिना बगाउन। परिवारको आर्थिक अवस्था दिन प्रतिदिन नाजुक बन्दै गएपछि परिवारकै खुसी फिर्ता गराउन कतार उडे बिनोद रानाभाट। माडी कृतनपुर घर भई भरतपुर 15 बस्दै आएका बिनोद रानाभाट हाल दोहाको ओक्रा जेलमा कैदी जीवन बिताउन विवश छन्। आफूले काम गर्दै गरेको ठाउँमा दुई पक्षबीच झगडा भयो। भारतीय एक कामदार घाइते भए। छटपटाइरहेका ती भारतीय कामदारलाई उद्धार गर्न भनी लाग्दा कतार पुलिस तत्कालै आइपुग्यो। विदेशमा काम गरिरहेका बिनोदलाई साथीको अवस्थाले सहयोग गरौं भन्ने लाग्यो, तर विडम्बना त्यहाँको कानूनले उनी दोषी ठहरिए।
अब ड्युटी सिद्धिएर आएपछि अनि नुहाइसक्यो, उसले साथीहरूले चाहिँ फोन गर्यो। अनि चाहिँ फोन गरेपछि उसले चाहिँ अब किन गर्यो त नि भनेर चाहिँ बोलाएर चाहिँ उसलाई। अनि चाहिँ बोलाएपछि गयो, उनीहरूको अर्कै कम्पनी पनि अर्कै हो। त्यो बसेको साथी जुन इन्डियन हो त्यो माथि चाहिँ रहेछ छतमाथि। साथीले बोलायो भन्दा साथीहरू भेटेन, माथि कता गयो भनेर जाँदाखेरि माथि रहेछ अरे। अनि मान्छे छटपटाइराखेको रहेछ अरे। अनि कसले हान्यो के हान्यो त्यसलाई पनि थाहा भएन। समाउन जाँदाखेरि या आफै लड्यो या चाहिँ कसैले हान्यो त्यो मान्छे। अनि त्यही भएर अनि समाउन जाँदा या अनि त्यतिकैमा पुलिस आयो अरे। पुलिस आएपछि अनि पुलिसले चाहिँ अब बिनोदलाई लग्यो। अनि उसलाई छटपटाइराखेको मान्छेलाई पनि लग्यो। छटपटाएको मान्छे चाहिँ जाँदा जाँदै हस्पिटल नपुग्दै मृत्यु भएछ। मृत्यु भएपछि अनि यसलाई चाहिँ अब फिङ्गर प्रिन्ट गर्दाखेरि यसको चाहिँ फिङ्गर आयो अरे र चाहिँ फिङ्गर आयो भन्ने चाहिँ कुरो मैले सुने हो कि अब त्यसरी चाहिँ अब घटना चाहिँ त्यो हो भन्ने कुरो चाहिँ बिनोदले गरेको थियो।
घटना भएको अहिले 3 वर्ष पुगिसकेको छ। उनको रिहाईका लागि ब्लड मनी 2,60,000 कतारी रियाल अर्थात नेपाली रकम 80 लाख रुपैयाँको खाँचो छ। अबको 6 महिनामा तोकिएको रकम बुझाउन कठिन रहेको भन्दै दुखेसो पोख्छिन् बिनोदकी आमा।
दिदीबहिनी दाजुभाइ सबै मिलेर मेरो छोरालाई उद्धार गर्न पर्यो। अब हाम्रो केही छैन, हामी कुटो कोदालो गरेर खाने मान्छे हो। जसरी नै मेरो छोरालाई सबैले सहयोग गर्न पर्यो।
परिवारको आर्थिक अवस्था निकै कमजोर छ। आम नेपालीको सहयोगमा छोरा फर्कने आश जीवितै राखेको छ रानाभाट परिवारले।
ब्लड मनी 2,60,000 कतारी रियाल हो। यहाँको चाहिँ 81-82 लाख हुन आउँछ अरे। अब त्यो चाहिँ 3 वर्ष चाहिँ जेल र चाहिँ जिल्ला अदालतले तोकेको चाहिँ 3 वर्षको जेल र 2,60,000 कतारको रियाल ब्लड मनी हो त्यसको खासमा।
अहिलेसम्म कति उठेको छ या उठेको छैन?
खासै उठेको छैन। हामीले प्याडहरू चाहिँ गरेका थियौँ, जम्मा गरेका छौँ। त्यो प्याडहरू चाहिँ हामीले दिन त दिएका छौँ, केही प्याडहरू हामीले दिएका छौँ। अब सायद अब उठ्ला कि अब सहयोगी हातहरू बढ्यो भने उठ्ला, सबैले सहयोग गरिदिनु भयो भने उठ्ला। अब अहिलेसम्म त उठेको छैन, खासै हाम्रो हातमा परेको छैन।
कहिलेसम्म दिनुपर्ने यो पैसा चाहिँ?
यो घटना भएको अहिले 30 महिना चल्दैछ। त्यसको चाहिँ जेल सजायको लागि अब 6 महिना बाँकी छ। 6 महिनापछि फेरि अब केस उल्टिन सक्छ वा के हुन्छ त्यो त अब विदेशको ठाउँ, अब उहाँ विदेशको कानुन नियम उनीहरूलाई चाहिँ फेरि चाहिँ के हुनसक्छ त्यो त अब मैले पनि भन्न सक्ने अवस्था छैन।
घरको अवस्था के छ?
घरको अब देखिहाल्नु भयो अब यस्तै छ, अब नाजुकै छ, आफ्नो घरको स्थितिले भ्याउँदैन, अवस्था चाहिँ कमजोर छ।
तपाई पनि सकेको रकम सहयोग गर्न चाहनुहुन्छ भने दिएको मोबाइल नम्बर वा खाता नम्बरमा सम्पर्क गरेर रकम जम्मा गराउन सक्नुहुनेछ।